तिर्पाल लाउनु भ्याएर त नि लाग्यो। हामी फेरि भित्र नि काम हुन्छ नि त।
तिरपाल त पक्रेको पक्रेकै भयो नि पारिपट्टि त।
वारिपारि कुद्दै थियो बिचरा, यता पनि लगाइहाल्यो हामीले दुई दिनमा। किनभने हामी बन्दर छ नि त, टक्कै माथि ढाकेर काम त गरे गरेको थियो।
हो।
त्यो पानी।
दर्शक महानुभावहरू, यसरी काभ्रेको खोलामा पानी परिरहेको छ, बाढी यसरी आइरहेको छ। कति मान्छेले यो खोलामा पुल लाग्यो भन्छन्, तर यो सानो पानी अपरझार पर्दाखेरि यति ठुलो बाढी आएको छ। तर
त्यस्तो त भएन, किनभने तिर्पलहरू थियो, सकिनु पनि लागेको थियो क्या फेरि हामीले त्यहाँदेखि सकेको। त्यस्तो फेरि भएन।
अप्ठ्यारो भएन है,
अलिकति त्यहाँ सामान बनाउनु चाहिँ अलिकति गाह्रो, पानीले भिजेर।
समस्या भयो। ल पानीले भेट्यो, पानीले ठ्याक्कै काम गर्ने क्रममा पानी परिरहेको छ। लु पानी पर्यो, पानी पर्यो, ल पानी पर्यो, पानी पर्यो, ल पानीले भेट्यो, पानीले। ल पारिपट्टि पनि यस्तो भइरहेको छ। ल पानीले बगाउँछ, ओहो हो, पानी पर्यो, पानी पर्यो। ल पानी परेपछि यस्तो अवस्थामा एकैचोटि झापझोप तल काम गरिरहेको तर छोपिहालेको छ यतिखेर। ल एक्कासी पानी पर्यो, ल एक्कासी पानी पर्यो।
हाम्रो श्रमदाताहरू बिहानै सबभन्दा प्यारो लाग्दो रहेछ कि क्या हो? होइन, देश हो ए हो, त्यो भएर पो रहेछ प्लास्टिक ओढ्नु भयो। माहौल तातियो यहाँनिर हेर्नुहोस्,
ल पानी परिरहेको छ र पनि अझै काम गरिराख्नु भएको छ यो भित्र। लु हेर्नुहोस्, काम गरिराख्नु भएको छ।
पानी पानीले छेक्दैन भनेको हेर्नुहोस्, पानी परे तापनि काम कन्टिन्यू गरिरहेको अवस्था छ। अहिले यो भित्र
यो पारिपट्टि पनि दक्षिणपट्टिको भागमा पनि श्रमदाताहरू हुनुहुन्छ भने पानी एकैचोटि पर्यो, पर्झट पानी पर्यो र पारिपट्टि पनि तिरपालहरू तन्काउने काम भइरहेको छ र यहाँनिर पनि तिरपालको सहारामा यहाँ जोगाउने काम भइरहेको छ। सिमेन्ट बालुवाको काम भइरहेको थियो भने यहाँ यतिखेर यो तिरपालले झपझप छोपिसकेको छ। श्रमदाताहरू भने एक्सन लिइसक्नु भएको छ यहाँनिर।
पानीमा भ्याइ नभ्याइ छ।
ल चोकेर आउनुभएको यो
हजुर, अनि पानी 2-4 घन्टा पऱ्यो भने यतिकै उभिराख्नु पर्ला नि फेरि,
पालो पाली।
केही फरक पर्दैन। हजुर, कामलाई कुनै डिस्टर्ब नहोस् भनेर हुन्छ उहाँहरू।
यसरी यो वाल लाउने क्रममा पानी पर्यो एकैचोटि। पानी परे पश्चात हामीले यहाँ श्रमदाताहरूले
त्यो त्रिपाललाई पनि
तिरपाल तयारी बनाएर यो कामलाई चाहिँ रोक्नु भएको छैन र पानी परे तापनि काम भने रोकिएको छैन, निरन्तर रूपमा काम गरिराख्नु भएको छ। एकैचोटि पानी परेको छ। यो हाम्रो स्थानीय हुनुहुन्छ, उहाँ स्थानीय हुनुहुन्छ। आजको काम भने यसरी भइरहेको छ यो, तर पानीले अलिकति डिस्टर्ब भइरहेको छ। पानी परे तापनि काम भने बिसाउनु भएको छैन, निरन्तर रूपमा काम गरिराख्नु भएको छ। ल पानी पर्यो त, अब के गर्नु? हजुर पानी पर्यो,
पानी पर्यो के गर्ने, सबैको लागि पानी पर्यो,
अब यो बिग्रिँदैन,
बिग्रिँदैन, त्यो टेन्ट छ, थाम्छ,
त्यो चाहिँ थाम्छ के, तर थाम्दैन जस्तो छ। पानी निकै हुर्केर आयो भने
एकछिन आउने हो, एकछिन आउने हो, पुरै रात दिनभर आउने होइन।
अब पानी त नहला जस्तो छ। ल श्रमदाताहरू यसरी पानी पानीमा काम गरिराख्नु भएको छ है। ओहो ल।
ल, पानी परेको अवस्था छ अहिले। यो उत्तरपट्टिको भागमा हामी काम गरिरहेका छौँ र पनि काम त्यति सजिलो गर्न मिलेको छैन, दिएको छैन यो पानीले। पानी पऱ्यो, पानी पऱ्यो। राम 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 राम। राम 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 राम। पानी पऱ्यो, पानी पऱ्यो। उडाउँछ, उडाउँछ, पक्रो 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 पक्रो। यस्तो छ अवस्था है, अवस्था यस्तो छ, निकै ठुलो पानी परिरहेको छ। दाजु पक्रिनु पक्रिनु हजुर, उडाउँछ है, उडाउँछ बहिनी, उडाउँछ है, पक्रिनु पक्रिनु। यो दार्चुलाको काठे दुम्लुङ खोलामा यस्तो अचानक पानी परेको छ है आज। श्रमदाताहरूलाई निकै दुःख दिएको छ यो पानीले। एउटा तिरपालको सहारामा बसिराख्नु भएको छ यहाँनिर। ल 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 ल, उडाउँछ उडाउँछ, ल ल ल ल ल ल ल, उडाउन उडाउन उडाउन, यो खोला माथि ठोक्ने काम हुँदैछ। ल ल, पक्रो पक्रो, अलिक डर बढेर उडाउँछ उडाउँछ। ल, रमाइलो पनि छ यहाँ, समस्या पनि छ। यो हावाहुरीले निकै उडाउला जस्तो देखिन्छ। तिरपाललाई समात्ने काम भइरहेको छ, अब समात्ने काम भइरहेको छ। माथिदेखि पनि झट्का हानेको छ तिरपाललाई। हावाहुरी चलिरहेको छ यहाँनिर। लु, काम गर्दा गर्दै अचानक पानी पर्यो।
हजुर नि दाजु, एकदमै होइन, आकाशतिर हेर्दै हेर्दै पाल पनि टाङ्नु नपाइकन पानी झ्याम्मै परिगयो।
घाम पानीले छेक्दैन भन्ने गीतहरू पनि छ नि होइन, मानिले हर्क साम्पाङ।
छ छ छ नि चाहिँ, तर पनि यस्तो हो, मैले अघि पनि भने, कता कता भन्दै थिएँ म यसो जिस्केको टाइपले। साँच्ची नै जब आफू स्वस्थ रहन्छ नि तब मात्रै हामीले हाम्रो हरेक कुराहरू गर्न सकिन्छ, मतलब मानिलिऊ देश बचाउन सकिन्छ भनौँ।
तर यो पनि होला नि त, सिमेन्टीको काम गरिँदैछ अहिले, गिटी बालुवाको बगाउँछ पनि होला होइन।
सिमेन्टको काम हो त, त्यो पनि हो, एकदम राइट कुरा हो।
श्रमदाताहरूको लागि त अब रेनकोट छँदैछ, समस्या भएन होला।
छ छ हो, अरू काम भएको भए हामी काम गर्थ्यौँ, तर अब सिमेन्टी बालुवाको काम भएको कारणले अब बस्नै पर्यो नि त। अब यसरी अब सिमेन्टी बालुवा त अब त्यसरी आउनु थाल्यो। अब सिमेन्टी बालुवा त हामी त पानीमा त गर्न सकिँदैन, सिमेन्टी सबै पखालेर लान्छ, बालुवा लगे पनि खोलाभित्र जति पनि छ, तर सिमेन्टी त हामी त ल्याउन गाह्रो हुन्छ।
अचानक भित्र छिरो। भन्नु त, भन्नु त।
त्यही भएको कारणले हामीले यसरी पानीमा अब यो वालहरू होइन, त्यो भएको कारणले अब हामीले चाहिँ पानीमा चाहिँ हामीले अब रेस्ट पनि भयो। अब एक त यसरी तिरपाल टाँगेर सुरक्षितसँगले राख्ने अब योजना पनि भयो।
अचानक पानी आउँदाखेरि कस्तो फिल भयो त?
अब अचानक पानी परेको यस्तो गर्मीको मौसम थियो कि घाम यति धेरै चर्को लागेको थियो, लेक भन्नुहुन्थ्यो, तर लेक जस्तो लागिरहेको थिएन। तर अहिले पानी परेर चाहिँ एकदम मन पनि खुसी अनि शीतल पनि भयो, तर काम चाहिँ ठप्पै रोकिएको कारणले अलिकति दुःख पनि लाग्यो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, पानी परेपछि हामी यसरी बिसाइरहेका छौँ। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, आनन्दले बसिराख्नु भएको छ। अलिअलि पानी पर्दैछ, भिज्नु भयो क्या दाइ?
हल्का।
अचानक पानी पऱ्यो नि त।
हजुर, नसोध्दै नसोधेको होइन, अलिअलि सधैँ पर्ने गरेको, अब यो असार हो, हल्का पर्छ भनेको, तर सोध्दै नसोधेको हावाले गर्दाखेरि।
फेरि कतिको आत्तिनु भयो त?
किन आत्तिनु त? सामानहरू जोगाइहालेको थियौँ, किन आत्तिनु त?
अब फेरि पानी पऱ्यो भने त बगाउँछ होला त।
अब यो पानी अब धेर पऱ्यो भने तपाईँलाई अब यो केही अब यसलाई सुरक्षा कवच अप्नाएर अब सामानहरू जोगाउने र आफू जोगिने, अब अन्तिम उपाय त त्यही हो।
अब सामानहरू जति यहाँ काम गर्नुभयो नबगाओस् भनेर चाहिँ जोगाउने होला।
हजुर हजुर, अब सुरक्षा अब खोलातिर छ सामान जम्मै, अब यहाँ भएको हामीले यहाँ सुरक्षित ठाउँमा राख्नु पऱ्यो, यो जोगाउनु पऱ्यो। अब आज हालेको हाल त भोलिसम्म सुक्दैन।
ए ल, हुन्छ भाइ।
हस्, धन्यवाद।
र यहाँ पनि पानी पर्दै पर्दै पनि काम गरिराख्नु भएको छ। यो के गर्दै हुनुहुन्छ?
यो पाल बाँध्नुलाई सर।
ए, तिरपाल बाँध्नुको लागि काट्नु भएको?
हजुर, ऊ त्यो बिचमा लगाउँला।
ल, ब्लेडले पो काट्नुभयो? ओहो, ल, यो तिरपाल बाँध्ने काम हुँदैछ यहाँ, तिरपाल बाँध्ने काम हुँदैछ यो पानीमा पनि। अचानक पानी आइपर्यो, पानी परिहाल्यो, त्यसैले गाह्रो भयो। यहाँ अगाडि तयारी थिएन, निकै घाम चर्किएको थियो, तर पानी अचानक आएको हुनाले निकै समस्या झेलिएको छ, आइपरेको छ यहाँ श्रमदाताहरूलाई। र यो तिरपाल बाँध्नको लागि यसरी बाँधेको छ। ल दर्शक महानुभावहरू, यो काठे दुम्लिङ खोलामा बाढी आएको छ। यतिखेर भर्खरै मात्रै निकै ठुलो बाढी आएको छ। यो माथि हिमालबाट पक्लिएर झरेको यो बाढी निकै बाकुलो ठुलो बनेर आइरहेको छ। यहाँनिर हामी यहाँ पानी परिरहेको छ, यतिखेर सिमसिम पानी परिरहेको छ अचानक। र यहाँनिर पुल पनि पारिपट्टि बनाइराख्नु भएको छ। दक्षिणपट्टिको भागमा हाम्रो श्रमदाताहरू हुनुहुन्छ। पानी परे पछाडि तिरपालभित्र बसिराख्नु भएको छ भने यहाँ वारीपट्टि पनि सबै तिरपालभित्र बसिराख्नु भएको छ। यो आज दिनभरि गरेको काम बगाउँछ भनेर तिरपालले छोपेर राख्ने काम भइरहेको छ र सम्पूर्ण श्रमदाताहरू पनि यो तिरपालभित्र हामी देखिरहेका छौँ, सेफका साथ बसिराख्नु भएको छ। यो काठे दुम्लिङ खोलामा बाढी आइरहेको छ, निकै ठुलो आइरहेको छ। ल, अचानक पानी परेपछि खोलाइभरि श्रमदाताहरू देखिरहेका छौँ। यसरी कोही त भारा बोकेर जाँदै हुनुहुन्छ भने कोही खोलालाई निहाल्ने काम भइरहेको छ। पारिपट्टि पनि देखिरहेका छौँ हाम्रो श्रमदाताहरू। यो वारीपट्टि पनि खोलालाई निहाल्ने काम भइरहेको छ। र यहाँ श्रम सरले पनि भारी के भारी बोकेर हिँड्नुभयो यो?
हजुर, यो भाँडालाई के भन्छ, यो बाटो हो, यसलाई के भन्छ, यो सजिलो होस् भन्ने उद्देश्यले
यो त भाँडा बोक किन यसरी बोक्नुभयो यसरी? एहे, डोकोमा बोक्नुपर्ने हो नि होइन?
डोकोमा बोक्नु पर्ने, डोको सबै अब बिग्रिसकेछ, त्यही भएर अहिले यसरी यो स्टाइलले।
अब बेलुकाको किचन तलतिर सर्ने भयो, सार्दै हुनुहुन्छ।
हजुर ज्यू, त्यही भएर हामी दाजु है, हाम्रो पुरानो जयन्ती म दाजु र म चाहिँ अब
ए इमुङ दाइ,
बेलुका
बेलुकाको खानाको लागि अब
भाँडाकुँडा लगाउनु पर्यो भनेर हामी चाहिँ।
ल हुन्छ हजुर, हस्।
हुन्छ।
ए मुकुन्द दाइ, पानी त अचानक पर्यो त, बाढी आयो।
हजुर। बाढी आयो, नसोचेको घाम लागिरहेको,
के अचम्म लागेन यहाँ
अचम्म पनि लाग्यो।
होइन?
अहिले घाम लागिरहेको,
एकछिन त आत्तिएर श्रमदाताहरू होइन,
अब हावा हुन्डरी,
काम गरेको चिज नै सबै पकाउला जस्तो भयो एकछिन।
हावा हुन्डरी नै आयो। अब हावा हुन्डरी आए पनि बेलुका त खानु पर्यो होइन, यो सामग्रीहरू छोडेको छ, पुऱ्याउनु पर्यो।
अब तपाईँहरू सरुवा तलतिर यो खोलाबाट।
हजुर हजुर, बेलुकाको लागि व्यवस्था।
हुन्छ, हस् हस् हस्। किचनको टोली हुनुहुन्छ उहाँहरू र यहाँ पानी पनि पर्यो र बाढी पनि आइरहेको छ। यो खोलामा खाना बिहानको हुन्छ भने बेलुकाको खाना तल हुनेछ, त्यसैले खाना पकाउनुको लागि पनि गइराख्नु भएको छ उहाँहरू भाँडाकुँडा बोकेर। ल वारीपट्टि पनि दक्षिणपट्टिको भागमा पनि पानीले निकै असर गरेको जस्तो देखिन्छ यहाँ। ल पानीले निकै अत्याए जस्तो छ त हो।
त्यस्तै त्यस्तै नै छ।
अचानक पानी पर्यो नि होइन?
अचानक घाम लागिरहेको थियो, पानी पऱ्यो नि त।
कस्तो लाग्यो त? कतिको आँट मतलब के हतार आत्तियो?
त्यस्तो आत्तिनु त आत्तिएन, हल्का चिसो हुँदो रहेछ हौ।
जस्तो बिहानदेखि काम गरेको होइन, त्यो सबै बगाउला जस्तो होइन, भएन?
त्यस्तो त भएन, किनभने तिर्पलहरू थियो, सकिनु पनि लागेको थियो क्या फेरि हाम्रो त्यहाँनिर सक्यो, त्यस्तै फेरि भएन हौ।
अप्ठ्यारो भएन है,
अलिकति यहाँ सामान बनाउनु चाहिँ अलिकति पानीले भिजेर
समस्या भयो।
लगभग लगभग सकियो अब यतापट्टि चाहिँ।
यहाँको काम चाहिँ ढलाईको काम ए भनेपछि खुसी हुनुहुन्छ?
हजुर, पानी मात्रै अब खुसी नै भन्नु पर्ला। एकपट्टिको मात्रै सकियो नि त, अर्कोपट्टिको अब सकिनु बाँकी नै छ।
पारिपट्टिको
अब पारिपट्टि जान्छौँ होला हौ हामी, त्यस पछाडि हेरौँ गर्दै चाहिँ।
ए हुन्छ, हस् हस् हस्। ल प्रकाश सर, अचानक पानी पर्यो।
पच्चर यो अब मौसम पानीको सिजन खानु फेरि यस्तो खाना यस्तो भएन, यो बाल्टीले खाना यस्तो नगर्ने, त्यो प्रकृतिले हामीलाई उ गरेको के भन्छ नि, पानी आउनु पर्छ नि, चरा चुरुङ्गी कति प्यास भोका प्यासा हुन्छ, अब त्यो पनि हो।
कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ है। पुरै। बिहान त निकै चर्किएको घाम है।
बिहान चर्केको घाम थियो पुरै, अनि हामी तर त्यो पानी आए पनि त्यो हामी सबै ऱ्याङ्क छँदैछ होइन, गममुट छ, काम त रोकिँदैन जति भए पनि काम हेर्नु गरिरहेको छ हेर्नु न।
तर बिहानभरि गरेको काम झनै बगायो नि होइन?
के कसलाई पनि बिहान जाँदा नि मलाई लाग्यो हामी फेरि भित्र नि काम हुन्छ नि त।
तिरपाल त पक्रेको पक्रेकै भयो नि पारिपट्टि त।
वारिपारि कुद्दै थियो बिचरा, यता पनि लगाइहाल्यो हामीले दुई दिनमा, किनभने हामी बन्द छ नि त, टक्कै माथि ढाकेर काम त गरेको थियो कि। त्यो पानी भनेको त हामी एक बेर त 50% काम गर्थ्यौँ नि अहिलेसम्म पनि यो पुलको हो। पानी आएको गर्दा त्यसपछि हामी त्यो माथितिर ढाकेर भित्रभित्र काम गर्ने, अनि श्रमदातालाई सबैलाई इक्विपमेन्ट छ नि त।
वारीपट्टिको काम के के सक्यो अब बाँकी के रह्यो? वारी चाहिँ
यता सक्यो, अब यताको चौतारा मात्रै बनाउने, अब सिँढी मात्रै बनाउने भयो।
मात्र चौतारा, चौतारा त पुल सकेपछि बनाउँदा पनि हुन्छ।
चौतारा त अब त्यो त एक दिनमै दुई दिनमै सकिहाल्छ। त्यो वेल्डिङ सोल्डिङ गर्ने र के अरे त्यो आइरन पोलर छ नि, त्यो जोडजाड गर्ने हो। पारी भोलि र पर्सिमा त्यो हामी गाह्रो खत्तम गर्छौँ, अनि अब चौतारा र यो डेक लाउने स्टिल।
स्टिल डेकहरू के आज भोलिदेखि सुरु हुन्छ?
हजुर, स्टिलमा चाहिँ पानी आउँदा नगर्ने, अलिकति पानी घाम लागेर ट्याक ट्याक गर्ने, नहतारी गर्नु पऱ्यो नि, यो त एकदम तपाईँलाई थाहा छ त, हेर्नु न ट्याक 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 गरेर गर्ने, बिस्तारै बिस्तारै बनाउने हो।
भनेपछि लगभग 10 दिनमा कम्प्लिट।
10 दिन, अब 15 दिनको अब 4-5 दिन त बितिहाल्यो, 10 दिनमा चाहिँ ट्याक्कै सिँगारको बेहुली जस्तो बनाउने हो, त्यो छ प्लानिङ छ।
ल हुन्छ।
धन्यवाद।